बाँकेको राप्ती सोनारी गाउँपालिकाले आफ्नै लगानीमा विद्युत विस्तारको काम सुरु गरेको छ। वर्षौंदेखि विद्युतविहीन अवस्थामा रहेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 मा विद्युतीकरण गर्न पोल गाड्ने काम सुरु गरिएको हो। विद्युतीकरणका लागि यसै साताबाट पोल गाड्ने काम सुरु भइसकेको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 बैसामा गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरणले लगाएको ठेक्काको विवाद नसुल्झेपछि गाउँपालिकाले आफ्नै बजेटबाट विद्युतीकरणको काम सुरु गरेको हो। सर्वसाधारणलाई विद्युत सेवाबाट वञ्चित हुन नदिन गाउँपालिकाले आफ्नै बजेटबाट विद्युतीकरणको काम सुरु गरेको अध्यक्ष थारूले बताउनुभयो।
राप्ती सोनारी गाउँपालिकामा 3 नम्बर, 4 नम्बर, 5 नम्बरको कुरा गर्ने बेला हाम्रो यहाँ चाहिँ लाइन नभएको कारणले हामी कतै केही बोल्नु पर्यो भने अहिलेसम्म लाइन पनि छैन भन्ने चाहिँ हामी आफै अलिकति निहुरिएर बोल्नुपर्ने अवस्था चाहिँ छ। यो कुरा हामीले स्वीकार गर्न जरुरी छ। अब रह्यो कुरा यो कसैलाई जनतालाई दोष दिनुभन्दा पनि यो नेतृत्ववर्गको कमी कमजोरी हो, चाहे हामीले नियम कानुन जे जता होस्, जनताले चाहिँ आफूले पैसा तिरेर सेवा लिए, कसैको फ्रीमा बाल्नलाई चाहिँ त्यो बत्ती चाहिँ बाल्दैन र चाहिँ हामी फ्रीमा बाल्छौँ भन्ने पनि कुनै जनताले भनेको पनि छैन। त्यस कारणले हामी जिम्मेवार व्यक्ति, जनप्रतिनिधिहरूले, यहाँका राजनीतिक बुद्धिजीवी, समाजसेवीहरूले, यहाँका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले सबैको सहयोग चाहिँ हुन जरुरी।
यसका लागि गाउँपालिकाले चालु आर्थिक वर्ष 2076-77 मा 1 करोड 89 लाख रुपैयाँ विनियोजन समेत गरिसकेको छ। चालु वर्षभित्र वडा नम्बर 3 र आगामी आर्थिक वर्षको बजेटबाट वडा नम्बर 4 मा विद्युतीकरणको काम सम्पन्न गरिनेछ। विद्युतविहीन अवस्थामा रहेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 मा भने विद्युत प्राधिकरणकै ठेक्का यथावत रहेको बताइएको छ। विद्युतीकरण शिलान्यास गरिसकेपछि बोल्दै गाउँपालिका अध्यक्ष थारूले गाउँपालिकाले विद्युतीकरणको कामलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
एउटा पोल गाड्न दियो भने त्यो पनि एउटा सहयोग हो, त्यो ठुलो सहयोग हो, किनभने त्यो पोलबाट अर्को गाउँ पनि जान्छ त्यो पोल। त्यस कारणले एक आपसमा सबैसँग जोडिएको अवस्था हुन्छ। सबैभन्दा ठुलो सहयोग त्यो पनि हो। त्यस कारणले यहाँका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई पक्कै पनि मनन गर्नुहुनेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र अर्को कुरा म अरूलाई भन्नुभन्दा पनि मैले गाउँपालिका अध्यक्षको हैसियतले राजनीतिक दलहरूसँग, कुनै समन्वय गर्ने कार्यालयहरूसँग मैले खेल्ने भूमिका कहाँनिर खेल्नुपर्छ, मैले चाहिँ त्यो कुरा पनि म खेल्न तयार छु भन्ने पनि म यहाँहरूको अगाडि प्रतिबद्धता पनि गर्न चाहन्छु। र अर्को कुरा गाउँपालिकाले लगानी गर्ने कुराहरू, जस्तै हामीले चाहिँ वडाबाट लगानी गरेका छौँ, गाउँपालिकाबाट लगानी गरेका छौँ। त्यस कारणले लगानी गर्ने क्रममा यो विद्युत सम्पन्न हुनका लागि के कति रकम आवश्यक पर्ने हो, कतै कन्जुसी नभइकन सके चाहिँ हामी नेपाल सरकार, केन्द्र सरकारबाट पनि पहल गर्नेछौँ। यदि उहाँबाट भएन भने हामीले आफै गर्ने क्रममा पनि कतै एक रुपियाँको कन्जुसाइ नगरिकन पहिलो प्राथमिकता विद्युतलाई नै दिएर चाहिँ हामी बजेट छुट्याउनेदेखि लिएर कार्यान्वयन गर्नेदेखि लिएर हामी त्यो कुराहरू पुरा गर्नेछौँ भन्ने पनि म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा यो समयको कुराहरू, जस्तै अहिले चाहिँ आर्थिक वर्ष जम्मा चाहिँ 3-4 महिना छ। अब यो टेन्डर प्रक्रिया कम्तीमा पनि 1 महिना हुन्छ, त्यसपछि 7 दिन ठेकेदारलाई म्याद हुन्छ, त्यसपछि त्यो केही दिनसम्म त्यो चाहिँ हुनसक्छ यदि सही सलामतले ठेक्का भयो भने। र त्यो ठेक्का हुने क्रममा यदि ठेक्काको भएको भोलिपल्ट अथवा चाहिँ त्यो सम्पन्न भइसकेपछि यो समयमा बत्ती बाल्ने कुराहरू मलाई लाग्छ यो प्राविधिकसँग जोडिएको हुनाले मेरो प्रयास चाहिँ सकेसम्म यो आर्थिक वर्षसम्म चाहिँ बत्ती बाल्न सक्छौँ कि भन्ने चाहिँ मेरो एउटा चाहिँ कल्पना छ अथवा चाहिँ हाम्रो गाउँपालिकाको योजना छ। यदि चाहिँ प्राविधिकको हिसाबले कुनै कहीँ कमजोरी भएको खण्डमा हामीले यो बत्ती बाल्नका लागि कतै पनि कमी कमजोरी गर्ने छैनौँ। र अर्को कुरा मैले चाहिँ यो सिस्टमका कुराहरू, यो लागतका कुराहरू, सिस्टमको कुराहरू, अर्को कुरा मैले यही मिडिया मार्फत पनि भन्न चाहन्छु। अबको समयमा गाउँपालिकाले पोल गाड्ने, तार तान्नेदेखि लिएर त्यसको सबै इक्विपमेन्ट पुरा गरेर यदि चाहिँ कुनै जिल्ला स्तरको चाहिँ विद्युत कार्यालय या क्षेत्रीय स्तरको विद्युत कार्यालय, हाम्रो सरोकार कोसँग हुन्छ, जसको जोसँग सरोकार हुन्छ, यदि त्यसले चाहिँ विद्युत दिएन भने म स्वयं यो संरचना तयार गरेर म आफै जनतालाई लिएर त्यसलाई मुद्दा दायर गर्नेछौँ भन्ने चाहिँ मैले यो कुरा पनि च्यालेन्ज चाहिँ मैले दिँदैछु। यदि चाहिँ कसैले मैले त गरे गाउँपालिकाले तयार गरेको आफ्नो बाटो बनाउने, आफ्नो शिक्षामा लगानी गर्ने पैसा पनि यो विद्युतमा लगानी गरेर पनि लाइन पाउँदैन, कहीँबाट जोडिन पाउँदैन भने हामी मुद्दा हाल्न तयार छौँ। तर सकेसम्म त्यो सम्भव नहोला भनेर अस्ति भर्खरै एकजना इन्जिनियर साहबले भनिसक्नु भएको छ। किनभने यो नेपाल सरकारको भन्दा पनि यो विद्युत कार्यालयको बजेट चाहिँ होइन, यो बजेट भनेको तपाईँहरूको हो। तपाईँहरू आफ्नो संरचना बनाइसकेपछि यो चाहिँ विद्युत जोड्नलाई चाहिँ कुनै समस्या हुँदैन भनिसकेपछि मलाई पनि अलिकति साहस बढेको अवस्था चाहिँ छ। मैले ठ्याक्क 1 महिना, 2 महिना, 4 महिना म भन्न सक्दिनँ, तर चाहिँ मेरो प्रयास अरू योजनाभन्दा पनि यो योजनामा चाहिँ प्रमुख प्राथमिकता रहनेछ।
विद्युतीकरणको काम सम्पन्न गर्न सङ्घ र प्रदेश सरकारसँग आवश्यक पहल गर्ने र सम्भव नभएमा गाउँपालिका आफैले बजेट थपेर भए पनि कामलाई पूर्णता दिने उहाँले प्रतिबद्धता जनाउनुभयो। विद्युतीकरणका लागि वडा नम्बर 3 मा कुल 195 वटा पोल गाड्ने योजना छ। पोल गाडिसकेपछि तार विस्तार गर्ने काम सुरु गरिने गाउँपालिकाले जनाएको छ। विद्युत पोल गाड्न सुसान निर्माण सेवाले ठेक्का सम्झौता गरिसकेको छ। गाउँमा विद्युतीकरणका लागि धमाधम पोल गाड्ने काम सुरु भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। अल्पत्र अवस्थामा रहेको विद्युतीकरणको काममा गाउँपालिकाले हात हालेको भन्दै स्थानीय बासिन्दा हर्षित भएका हुन्। सोनारी बगौडा ग्रामीण विद्युतीकरण समितिका सदस्य तथा स्थानीय समाजसेवी प्रेमराज श्रेष्ठले राजनीतिक प्रतिशोधका नाममा राप्तीपारीका जनतालाई विद्युत सेवाबाट कसैले पनि वञ्चित गर्न नहुने बताउनुभयो।
यो आर्थिक वर्षभित्रै गाउँपालिकाले पहल गरोस्। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र म सुझाव दिन चाहन्छु र उहाँले यो छिटोभन्दा छिटो यहाँको आफ्नो जनताको भावना, यहाँको पीडाहरू सम्झेर बुझेर, जो पीडा छ अहिले नेपालको जलवायु विकृत अवस्थामा छ, तापक्रम कति छ, कति सहनै नसक्ने अवस्था छ, मान्छे तापक्रमले मर्ने अवस्थासम्म छ, त्यो हिसाबलाई राखेर कमसेकम गरिबले फटाफट काम गरेर सानो हावा खानु, सानो फ्रिजको पानी खानु, सानो कलखाना उद्योग व्यापारहरू गर्नु धेरै महत्त्वपूर्ण कुराहरू छ। त्यसो भएको हुनाले यो कुरामा हाम्रा प्रतिनिधिज्यूहरूले, हाम्रा नेताज्यूहरूले यो कुरा नबुझेको होइन, बुझेर नै यो कुरा सुरुवात गर्न सुरु गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो कुरालाई छिटोभन्दा छिटो प्रगति गर्नुको लागि, यो विस्तार गर्नुको लागि, यो कार्यक्रमलाई सम्पन्न गर्नुको लागि गाउँपालिकाको बजेट के कति छ, गाउँपालिका, वडापालिका, प्रदेश, सङ्घ कहाँ कहाँ के के गर्नुपर्ने हो, यो कुरामा छिटोभन्दा छिटो यो के अरे सम्पन्न गराइदिनु हुन म सबै सम्पूर्ण उपभोक्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सफल रहोस् र शुभ रहोस्।
राप्तीपारी क्षेत्रमा विद्युत विस्तारको माग राख्दै पटक पटक धाउनु परेको स्मरण गर्दै उहाँले अब विद्युतीकरणको कामले चाँडै पूर्णता पाउने विश्वास व्यक्त गर्नुभयो। राप्ती सोनारी गाउँपालिकाले विद्युतीकरणको काममा कुनै कसर बाँकी राख्न नहुनेमा उहाँको आग्रह रहेको थियो।